विद्यार्थी चाहिँ परीक्षा बिना चाहिँ के हुन्छ, अगाडि बढ्न सक्दैन। बढ्छ त परीक्षा बिना अगाडि बढ्न चाहिँ सक्दैन। जब हामी सैनिकलाई हेर्छौँ, ऊ तालिम बिना अगाडि जान्छ? जाँदैन। जब उसलाई तालिममा लगिन्छ, ऊ सफल भयो भने मात्रै ऊ अगाडि जान्छ। दुःखले चाहिँ विश्वासलाई चाहिँ अझै बलियो बनाइकन चाहिँ तपाईँ अनि म चाहिँ हिँड्नु आवश्यकता छ प्रिय मित्रहरू। जब ख्रीष्टको खातिर चाहिँ तपाईँ अनि मैले दुःख भोग्छौँ, त्यो इनाम चाहिँ तपाईँ अनि मैले कहाँ पाउँछौँ? स्वर्गमा पाउँछौँ प्रिय मित्रहरू। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। म गुरुबा गुरुआमा लगायत सम्पूर्ण मण्डली परिवारलाई धन्यवाद दिन चाहन्छु। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी फेरि पनि आजको सेवामा हामी वचनको समयमा आएका छौँ। आज तपाईँ अनि म चाहिँ परमेश्वरको जीवित वचन सुन्न चाहिँ हामी रेडी छौँ। आज हामीले चाहिँ ख्रीष्टको खातिर चाहिँ दुःख सहनु पनि एउटा अनुग्रह हो भन्ने विषयमा चाहिँ आज तपाईँ अनि मैले चाहिँ वचन सुन्नेछौँ। आमेन। ख्रीष्टको खातिर चाहिँ तपाईँ अनि मैले चाहिँ दुःख सहनु पनि एउटा अनुग्रह हो, जो कोहीले चाहिँ सहन सक्दैन प्रिय मित्रहरू। आज मैले यो मण्डलीको मात्रै कुरा गर्न खोजेको होइन। आज थुप्रै किसिमका दुःख, कष्ट, सतावटहरू हुन्छन्। त्यो सहनको लागि पनि तपाईँ अनि मलाई चाहिँ अनुग्रह चाहिँ मिलेको हुनुपर्छ। आज जो कोहीले पनि त्यो कुराहरूलाई चाहिँ सहन सक्दैन। त्यस कारणले चाहिँ हामीले यस विषयमा चाहिँ हेर्नेछौँ। आज हामी मानवीय स्वभावमा छौँ। आज तपाईँ अनि म चाहिँ, तपाईँ अनि मलाई चाहिँ के मनपर्छ? जे कुरा पनि छिटो पाउन चाहन्छौँ, जे कुरा पनि छिटो भएको चाहिँ महसुस गर्छौँ। भन्दै गर्दा मैले यहाँ के बनाएको छु देख्नुहुन्छ? सिँढी हो है, अलि देखेको छैन होला, मैले सिधा धर्का तानेर मात्र कोरेको छु। यो सिँढीमा चाहिँ तपाईँले के भिन्नता पाउनुहुन्छ? देख्नु भएको छ? के भिन्नता छ? हामीलाई चाहिँ कुन सिँढी मनपर्छ? हामीलाई चाहिँ फाटो सिँढीमा चाहिँ जान मनपर्छ, अथवा हामीले ठुलो पाइला चाल्यौँ भने हामी के गर्छौँ, छिटो पुग्न सक्छौँ भनेर हामीलाई चाहिँ ठुलो सिँढी चाहिँ मनपर्छ। तर तपाईँ अनि म चाहिँ जीवनमा चाहिँ हिँड्दै गर्दाखेरि तपाईँ अनि मैले चाहिँ ठुलो सिँढीमा चढ्ने प्रयास गऱ्यौँ भने हामी चाहिँ लड्छौँ प्रिय मित्रहरू। जब तपाईँ अनि म चाहिँ थोरै थोरै पाइला चालिकन हिँड्छौँ भने त्यसले चाहिँ तपाईँ अनि मलाई चाहिँ सफलतामा पुर्याउनेछ प्रिय मित्रहरू। किनकि हामी हिँड्दै गर्दा चाहिँ हामी कतिपटक चाहिँ जे कुरा पनि हामी छिटो छिटो पाउन चाहन्छौँ, छिटो छिटो दगुरेर चाहिँ लिन मन लाग्छ। तर यहाँ देखाउँछ यो दुईटा चित्रले, जुन यसमा चाहिँ टाढा टाढा चाहिँ सिँढीको चाहिँ त्यो टेक्का राखिएको छ, त्यो सिँढीमा हिँड्न चाह्यौँ भने हामी कतिपटक चाहिँ लड्छौँ प्रिय मित्रहरू। हामीमा चाहिँ भएका दुःख अनि कष्टमा चाहिँ हामी हिँड्दै गर्दाखेरि चाहिँ हामीले गर्ने कदमहरू, हामीले चालेका पाइलाहरूमा चाहिँ हामी लड्छौँ। जब तपाईँ अनि म चाहिँ सानो सानो पाइला चाल्छौँ, सोच विचार गरिकन चाहिँ हामीले आफ्नो दुःख, अभाव, सतावटमा पनि हामी प्रार्थना सहित चाहिँ हामी सानो साना पाइला चालेर चाहिँ हामी हिँड्छौँ भने तपाईँ अनि मैले चाहिँ विजय पाउँछौँ। आमेन। विश्वास गर्नुहुन्छ? त्यसकारण तपाईँ अनि मैले चाहिँ कुन सिँढी चढ्नु आवश्यकता छ? सानो पाइला चालेर चल्ने सिँढी चाहिँ चढ्नु आवश्यकता छ प्रिय मित्रहरू। आज तपाईँ अनि मैले चाहिँ सानो पाइला चालेर चढेको सिँढीमा हामी चढ्यौँ भने हामीले सोच्दै विचार गर्दै चाहिँ हामी कहिले लड्छौँ कि, कहिले हामी पछाडि हट्छौँ कि भनेर हामी विचार गर्दै सानो सानो पाइला चाल्दै हामी हिँड्यौँ भने त्यस सिँढीले चाहिँ तपाईँ अनि मलाई चाहिँ हरेक कुराहरूमा पनि सम्हाल्नेछ। त्यसकारण हामीले चाहिँ यदि म परमेश्वरको सन्तान हुँ भने किन मेरो जीवनमा चाहिँ दुःख आउँछ भनेर कहिले क्वेसन गर्नुभएको छ आफैले आफैलाई?
यदि म परमेश्वरको सन्तान हुँ भने किन मेरो जीवनमा चाहिँ दुःख आउँछ त? किन ख्रीष्टलाई पछ्याउँदा हाम्रो जीवनमा चाहिँ समस्या आउँदछ? विचार गर्नुभएको छ? हामीले हेऱ्यौँ भने नयाँ विश्वासीहरूलाई ख्रीष्टलाई भर्खरै पछ्याउँदाखेरि उनीहरूमा के हुन्छ भनेपछि दिमागमा, मैले ख्रीष्टलाई पाइसकेपछि ममा कुनै समस्या आउँदैन, ममा भएका रोग बिरामी, ममा भएका अभाव खाँचोहरू सबै कुराहरू चाहिँ हटेर जानेछ भनेर चाहिँ विश्वास लिएर आउनुहुन्छ। तर ख्रीष्टमा आउँदाखेरि बाइबलले चाहिँ अर्कै कुराहरू सिकाएको छ। विचार गर्नुहुन्छ? तर बाइबलले तपाईँ अनि मलाई सिकाउँदछ कि ख्रीष्टमा आउँदाखेरि तपाईँ अनि मलाई चाहिँ दुःख हुन्छ। ख्रीष्टलाई पछ्याएर हिँड्दाखेरि तपाईँ अनि मेरो जीवनमा चाहिँ थुप्रै किसिमका समस्याहरू आउँछ। र जब तपाईँ अनि म चाहिँ समस्यासँग लड्दै गयौँ भने त्यसले चाहिँ बल्ल हामीलाई विजय दिन्छ। आज त्यसै कारणले चाहिँ नयाँ विश्वासीहरू चाहिँ परमेश्वरलाई विश्वास गरिसकेपछि आफूले चाहिँ चिताएको अथवा आफू सन्चो हुन्छु भनेको खाँचो अभावहरू परमेश्वरमा आइसकेपछि चाहिँ पुरा गर्छु भनेको चाहिँ उत्तिखेरै नभएको कारणले चाहिँ उहाँहरूले चाहिँ परमेश्वरलाई छोडेर चाहिँ ब्याकस्लाइड भएको कुराहरू हामीले धेरै पाउँदछौँ। प्रिय मित्रहरू, त्यो कुराहरू चाहिँ रोक्नको लागि चाहिँ तपाईँ अनि म चाहिँ दुःखमा, अभावमा, सतावटमा, हरेक परिस्थितिमा चाहिँ तपाईँ अनि मैले चाहिँ सोच्दै चाहिँ सानो सिँढी जस्तै हामीले विचार गर्दै चाहिँ हिँड्यौँ भने चाहिँ त्यसले तपाईँ अनि मलाई चाहिँ सफलता दिनेछ। ननिदाउनु होला, कतिजना निदाउनु भएको छ? मेरो आवाज सानो छ? छैन। त्यस कारणले हामी फिलिपी 1 अध्यायको 29 पदलाई चाहिँ हामी पाठ गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। आमेन। आज तपाईँ अनि म चाहिँ ख्रीष्टको निम्ति चाहिँ तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। यो कुन खण्डमा लेखिएको होला, कुन सन्दर्भमा? बाइबल पढ्नुहुन्छ? कसले लेखेको हो? पावलले लेखेका हुन्। कसलाई लेखेको हो? फिलिपीको मण्डलीहरूलाई चाहिँ लेखिएको थियो। किनकि फिलिपी कुन सन्दर्भमा भन्दाखेरि दुःख, विरोध अनि विश्वासको सङ्घर्षको समयमा चाहिँ फिलिपीको मण्डलीहरूलाई चाहिँ पावलले चाहिँ यो पत्र चाहिँ लेखेका हुन्। त्यहाँ चाहिँ पावलले चाहिँ फिलिपीका मण्डलीहरूलाई चाहिँ त्यहाँ भन्दै थिए कि किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर चाहिँ दुःख पनि भोग्नुपर्छ। जब हामी पावल र सिलासलाई हेर्छौँ, झ्यालखानामा हुँदै गर्दा उनीहरूले चाहिँ दुःख, विभिन्न किसिमको सतावट त्यहाँ चाहिँ भोग्नु परेको थियो। उनीहरू जेलमा थिए, उनीहरू पिजडामा थिए, तर पनि उनीहरूले त्यस समयमा के गर्थे? प्रार्थना गर्थे, निरन्तर रूपमा चाहिँ प्रार्थना गर्थे, भजन गाएर परमेश्वरको महिमा गर्थे, आफ्नो सुसमाचारको कार्य चाहिँ निरन्तर रूपमा चालिरहेका थिए। तर अचानक त्यहाँ के भएको छ? के भएको छ? अचानक त्यहाँ चाहिँ एउटा भूकम्प आएर त्यहाँका ढोकाहरू, साङ्लाहरू चाहिँ चुडिएको छ, टुटेको छ। अनि त्यहाँ चाहिँ दुःखपछि चाहिँ परमेश्वरको महिमा भएको कुराहरू हामी पाउँदछौँ। आमेन। त्यस कारणले मैले परमेश्वरसँग प्रश्न गर्दै गर्दा किन हामीमा चाहिँ हाम्रो मण्डलीमा चाहिँ अब यो लगत्तै चाहिँ यस्तो कुरा भइरहेको छ यो देशमा, किनकि हामीले यो वर्ष चाहिँ हामीले धेरै खर्च अनि हाम्रो जीवन चाहिँ मण्डलीप्रति चाहिँ हामीले समर्पण गरेका छौँ। हामीले यही वर्ष हामीले जिप्सन हालेका छौँ, पर्दाहरू किनेका छौँ, हामीले हाम्रो छिमेकीहरूप्रति चाहिँ हामी कतिपटक चाहिँ वाद विवाद भएको छ। अनि यही समयमा हामीले पर्खाल हालेका छौँ। हामीलाई किन यति दुःख भनेर मैले चाहिँ परमेश्वरसँग क्वेसन गर्दै थिएँ। किनकि जब चाहिँ मैले पावल र सिलासलाई परमेश्वरले तपाईँ अनि मलाई चाहिँ देखाउनु भयो, जब पावल अनि सिलास चाहिँ जेलमा विभिन्न किसिमका दुःख कष्ट सतावट चाहिँ भोगिरहेका थिए, तर पनि त्यहाँ चाहिँ परमेश्वरको महिमा चाहिँ गरिरहेका थिए। अनि मैले यो पढ्दै गर्दा चाहिँ मैले विचार गरेँ कि जे काम परमेश्वरले गर्नुहुन्छ यो काम नभए भए तापनि आउने दिनहरूमा, तर जे गर्नुहुन्छ परमेश्वरले भलाइको लागि गर्नुहुन्छ। आमेन। त्यसकारण हामी चिन्तित त हुन्छौँ नै, तर पनि हामी प्रार्थना गर्न चाहिँ छोड्नु भएन। परमेश्वरले यहाँ चाहिँ भत्के तापनि केही न केही बाटो त खोल्नुहुन्छ नि तपाईँ अनि मलाई, केही न केही मार्ग निर्देशन चाहिँ तपाईँ अनि मलाई चाहिँ त्यो बाटोहरू चाहिँ देखाउनुहुन्छ। अनि मैले परमेश्वरलाई धन्यवाद दिएँ प्रिय मित्रहरू। आज त्यस कारणले मैले यो भन्दै गर्दा हाम्रो मण्डली मात्रै नभएर आज तपाईँ अनि मेरो जीवनमा पनि यस्ता थुप्रै किसिमका दुःखहरू हुन्छन्। कतिपटक चाहिँ हामीले बोल्दै गर्दा हामीले बोलेका कुराहरूमा चाहिँ सांसारिक मानिसहरूले चाहिँ यो कति जान्ने भएको, यो मेरो विरुद्धमा किन उठेको भन्ने प्रश्नहरू चाहिँ गरिरहेका हुन्छ। तर हामीले विचार गर्दै गर्दा आज हामी सत्यको बाटोमा हिँडिरहेका छौँ भने तपाईँ अनि मलाई चाहिँ कसैले पनि मन पराउँदैन प्रिय मित्र, संसारको मानिसहरूले, किनकि हामीले चाहिँ सत्यको पाइला चालेका छौँ। जब हामी चाहिँ उनीहरूतर्फ उनीहरूले भनेको कुराहरू मान्छौँ, उनीहरूतर्फ जान्छौँ भने उनीहरूले तपाईँ अनि मेरो चाहिँ प्रशंसा गरिरहेको कुराहरू हामीले पाउँछौँ। जब हामी चाहिँ असल अनि सत्यको बाटो चाहिँ पक्रिन्छौँ भने तपाईँ अनि मलाई चाहिँ विभिन्न किसिमका चुनौती सहनुपर्छ र सह्यौँ भने त्यसले अन्तमा चाहिँ असल काम चाहिँ गर्नेछ, त्यसले चाहिँ परमेश्वरको महिमा हुने काम चाहिँ गर्नेछ प्रिय मित्रहरू। त्यसकारण चाहिँ हामीले चाहिँ हाम्रो जीवनमा भएका विभिन्न अभाव, खाँचो, दुःख, कष्ट, बिरामी जस्तो सुकै परिस्थितिमा भए तापनि तपाईँ अनि मैले चाहिँ जुन दुःख चाहिँ अहिले भोग्दैछौँ त्यो दुःख चाहिँ परमेश्वरले चाहिँ माथि गएर त्यो इनाम दिनुहुनेछ। आमेन। म कतिपटक विचार गर्छु, हामी संसारमा हुँदाखेरि हामीलाई विभिन्न किसिमका दुःख, अभाव, खाँचोहरू हुन्छ। कतिपटक ती कुराहरूसँग जुझ्दै गर्दाखेरि किन त प्रभु भनेर क्वेसन आउँछ। म क्वेसन धेरै गर्छु परमेश्वरसँग। अनि त्यो भन्दै गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई के भन्नुभएको छ, त्यो इनाम चाहिँ माथि हुनेछ। कतिपटक चाहिँ म मान्छेको चालचलन व्यवहार देखेर पनि म दिक्क हुन्छु। कतिपटक चाहिँ थुप्रै कुराहरू हेर्छु, दिक्क हुन्छु, प्रभु किन यस्तो त। त्यो कुरा गर्दै गर्दा चाहिँ परमेश्वरले के भन्नुहुन्छ, माथिलाई हेर, किनकि स्वर्गमा जुन इनाम तिमीले पाहन्छौ, चाहन्छौ, पाएका छौ, त्यो इनामलाई हेऱ्यौ भने चाहिँ तपाईँ अनि मलाई चाहिँ जिउने साहस चाहिँ मिल्छ। प्रिय मित्रहरू, हामीले संसारका मानिसहरूलाई हेऱ्यौँ भने हामीलाई चाहिँ कतिपटक चाहिँ जिउन मन लाग्दैन, नराम्रो कुराहरू, सोच विचारहरू आउँछ प्रिय मित्रहरू। तब जब तपाईँ अनि मैले चाहिँ परमेश्वरलाई हेरेर जिउँछौँ, हिँड्छौँ भने तपाईँ अनि मैले चाहिँ थुप्रै कुरामा आशिष पाउँछौँ। र तपाईँ अनि मलाई चाहिँ हिँड्दै गर्दा चाहिँ हामीले चालेका पाइलाहरूमा चाहिँ सफलता मिल्छ भन्ने चाहिँ विश्वास आउँदछ प्रिय मित्रहरू। त्यस कारणले तपाईँ अनि मैले चाहिँ हिँड्दै गर्दाखेरि ख्रीष्टको खातिर चाहिँ हामीले संसारमा चाहिँ विभिन्न किसिमका चाहिँ दुःख कष्ट चाहिँ सहेर चाहिँ जानु पर्दछ। आमेन। कतिजना चाहिँ आफ्नो श्रीमानको दुःख कष्ट सहँदै हुनुहुन्छ, कतिजना चाहिँ आफ्नो श्रीमतीको दुःख कष्ट सहँदै हुनुहुन्छ उनीहरूले भनेको नमान्दाखेरि, कतिजना चाहिँ आफ्नो छोराछोरीले भनेको नमानेको कारणले आमा बुवाले दुःख कष्ट सहँदै हुनुहुन्छ।
चिन्ता गर्नुहोस्, प्रार्थना गर्नुहोस्, तर स्वर्गमा राखेको इनामलाई चाहिँ हेर्नुहोस् प्रिय मित्रहरू। किनकि हामीले संसारमा हेऱ्यौँ भने श्रीमानले श्रीमती प्रति नराम्रो गरेको व्यवहार, श्रीमतीले श्रीमानप्रति नराम्रो गरेको व्यवहार, छोराछोरीले चाहिँ आमा बुवाले भनेको नमान्दाखेरि हामीलाई चाहिँ सतावट हुन्छ, हामीलाई दुःख लाग्छ, हामीलाई चाहिँ जिउन मन लाग्दैन, हामीलाई आशा पलाउँदैन। तर जब तपाईँ अनि मैले चाहिँ यो कुरालाई हेर्नुभन्दा पहिला हामीले परमेश्वरलाई हेर्छौँ भने तपाईँ अनि मैले चाहिँ त्यो आशा पाउँदछौँ। आमेन। विश्वास गर्नुहुन्छ? अब आउने दिनहरूमा तपाईँले चाहिँ यी संसारिक कुराहरूलाई नहेर्नुहोस्, किनकि बाइबलले भनेको छ ती उहाँको खातिर दुःख पनि चाहिँ तपाईँ अनि मैले चाहिँ भोग्नुपर्छ। आज येशू ख्रीष्टलाई नै हेर्नुहोस् न, आज परमेश्वरले तपाईँ अनि मेरो खातिर चाहिँ कति धेरै दुःख कष्ट सहनु भएको छ। त्यो कलवरी क्रुसमा चाहिँ टाँगिनु भएको छ, आफ्नो रगत बगाउनु भएको छ। त्यो हाम्रो आमा बुवाले पनि गर्नु भएको छैन आज तपाईँ अनि मेरो लागि। जुन कष्ट सहनु भएको छ, जुन सतावट सहनु भएको छ, आज त्यो दुःख अनि कष्टलाई चाहिँ विचार गर्दै तपाईँ अनि मैले चाहिँ आफ्नो पाइला चाहिँ परमेश्वरमा चाहिँ चाल्नु आवश्यकता छ प्रिय मित्रहरू। जब चाल्छौँ भने परमेश्वरले तपाईँ अनि मलाई चाहिँ सफलता दिनुहुनेछ। त्यो गर्दै गर्दाखेरि तपाईँ अनि मैले चाहिँ छिटो पाइला चाल्ने होइन। मैले अघि नै सिँढीको उदाहरण दिएँ, हामी बिस्तारै पाइला चालौँ, सोच विचार गरिकन पाइला चालौँ, तब मात्रै परमेश्वरले आउने दिनहरूमा दुःख कष्ट सतावटमा पनि तपाईँ अनि मलाई चाहिँ विजय दिनुहुन्छ प्रिय मित्रहरू। त्यस कारणले जब चाहिँ हामीले फिलिपी 1:29 अध्यायमा हेऱ्यौँ, त्यहाँ हामीले चाहिँ ख्रीष्टको खातिर चाहिँ दुःख कष्ट चाहिँ सहनुपर्छ। किनकि मैले थोरै तिनवटा बुँदा मात्रै लेखेको छु। ख्रीष्टको खातिर चाहिँ दुःख सहनु पनि एउटा अनुग्रह हो भने ख्रीष्ट पछि लाग्दा चाहिँ तपाईँ अनि मलाई चाहिँ विभिन्न किसिमका चाहिँ दुःख आउँछन् प्रिय मित्रहरू। पहिलो नम्बरमा ख्रीष्टको पछि लाग्दा चाहिँ तपाईँ अनि मलाई चाहिँ विभिन्न किसिमका दुःख आउँदछ। पहिलो नम्बरमा कतिजना चाहिँ यहाँ हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ होला एकल विश्वासी, ख्रीष्टलाई पाएको एकजना मात्र, परिवार अरू कसैले चाहिँ परमेश्वरलाई नचिनेको, धेरै दुःख कष्ट हुन्छ प्रिय मित्रहरू उहाँहरूलाई। घरमा चाहिँ बनाउने, बोल्ने, खाने विभिन्न पाइला पाइलामा चाहिँ एकल विश्वासलाई चाहिँ दुःख हुन्छ प्रिय मित्रहरू, किनकि उहाँहरूले भनेको कुराहरू अरू कसैले बुझ्दैन, उहाँले गरेको कामहरू अरू कसैले मन पराउँदैन। किनकि पहिलो उदाहरण, उहाँहरू चर्च जाँदै गर्दाखेरि शनिबार कति गएको हो भनेर प्रश्न चाहिँ उहाँहरूलाई चाहिँ गरिरहेका हुन्छन्, जुनमा चाहिँ एकल विश्वासी हुनुहुन्छ। त्यो भन्दै गर्दाखेरि उहाँहरूले धेरै दुःख कष्ट अभाव सहेर चाहिँ परमेश्वरमा चाहिँ निरन्तर रूपमा लागिराख्नु भयो भने पछि गएर सफलता पाउनुहुनेछ। आमेन। त्यसकारण आज ख्रीष्टको खातिर चाहिँ तपाईँ अनि मैले चाहिँ विभिन्न किसिमका चाहिँ दुःख सतावट चाहिँ तपाईँ अनि मैले सहनुपर्छ। बाइबलले पनि हामीलाई भन्दछ, जब तपाईँ अनि म चाहिँ परमेश्वरलाई विश्वास गर्छौँ, विश्वास चाहिँ एउटा खुसीको लागि होइन, विश्वास गर्दाखेरि तपाईँ अनि मैले चाहिँ दुःख पाउँछौँ भनेर चाहिँ विश्वास गर्नुपर्छ। किनकि ख्रीष्टमा विश्वास गर्नु चाहिँ सजिलो देखिए तापनि जीवन चाहिँ निर्वाह गर्नु एकदम गाह्रो छ प्रिय मित्रहरू। परमेश्वरमा जिउँदै गर्दा कतिपटक चाहिँ मानिसहरूलाई हामीले हेऱ्यौँ भने म विश्वासी हौँ भन्छन्, तर परमेश्वरको वचन अनुसार चाहिँ हिँडिरहेको हामी पाउँदैनौँ। आज त्यस्तो विश्वासी हौँ भने हामी प्रिय मित्रहरू आजैदेखि हामी चेन्ज हौँ, किनकि परमेश्वरले चाहिँ ख्रीष्टको खातिर चाहिँ दुःख भोग्नुपर्छ भन्नुभएको छ। आज हामी परमेश्वरमा विश्वास गरिसकेपछि तपाईँ अनि मैले चाहिँ विभिन्न किसिमका दुःखहरू सहनुपर्छ। त्यो परिवारबाट होस्, साथीबाट होस्, छिमेकीबाट होस्, अभावमा होस्, खाँचोमा होस्, विभिन्न किसिमका दुःख चाहिँ तपाईँ अनि मैले चाहिँ ख्रीष्टको खातिर चाहिँ सहनु पर्दछ। ख्रीष्टलाई हेरेर चाहिँ सहनु पर्दछ प्रिय मित्रहरू। तब ती कुराहरू सह्यौँ भने परमेश्वरले तपाईँ अनि मलाई चाहिँ सफलता दिनुहुनेछ। हामीले यूहन्ना 15:20 हेऱ्यौँ भने त्यहाँ पाउँदछौँ, त्यहाँ येशूले चाहिँ आफ्ना चेलाहरूलाई चाहिँ भन्नुभएको थियो। जब चाहिँ चेलाहरू चाहिँ येशूको पछि लाग्दै थिए अनि त्यस समयमा चाहिँ येशूले चाहिँ त्यहाँ आफ्नो चेलाहरूलाई चाहिँ चेतावनी दिँदै हुनुहुन्थ्यो कि मेरो पछि लाग्नेहरूलाई चाहिँ कहिले पनि चाहिँ तिमीहरूलाई चाहिँ सुख शान्ति चाहिँ संसारले अनि मानिसहरूले चाहिँ तिमीहरूलाई दिँदैन, किनकि संसार चाहिँ केसमा छ? अन्धकारमा छ। त्यसकारण जब ख्रीष्ट चाहिँ ज्योतिमा हुनुहुन्छ, हामी ज्योतिमा हिँड्दै गर्दाखेरि आज तपाईँ अनि मलाई चाहिँ त्यो सतावटहरू आउँछ। तब हामी ख्रीष्टको समयमा चाहिँ हामी सत्यतामा हिँड्न चाहन्छौँ भने हामी विरोधीहरूको हामी सामना गर्दै सङ्घर्षहरूमा चाहिँ हामी निरन्तर रूपमा लागिरहँदै गयौँ भने चाहिँ अनि हामीले चाहिँ विजय पाउँछौँ भनेर चाहिँ त्यहाँ चेलाहरूलाई चाहिँ येशू ख्रीष्टले चाहिँ सिकाउँदै हुनुहुन्थ्यो। आज तपाईँ अनि मैले पनि परमेश्वरले चाहिँ हाम्रो दुःखमा, हाम्रो अभावमा चाहिँ तपाईँ अनि मलाई चाहिँ छोड्नुहुन्न, तर हामीमा भएका दुःख कष्टमा चाहिँ हामी चाहिँ कतिको बलियो छौँ भनेर चाहिँ कतिपटक चाहिँ परमेश्वरले चाहिँ हामीलाई विचार गर्नुहुन्छ प्रिय मित्रहरू। कतिपटक चाहिँ दुःख आयो, मलाई बिरामी भयो, मेरो फलानु छोरालाई बिरामी भयो, यसोमा मैले प्रार्थना गरेँ, एक महिना दुई महिना निको भएन भनेर छोडेको विश्वासीहरू हामीले धेरै पाउँदछौँ। आज मैले परमेश्वरमा चाहिँ निको हुन्छु भनेर मैले विश्वास गरेको थिएँ, यति धेरै महिना भयो म अझै निको भएको छैन, म अब मण्डली आउँदैन। त्यस्ता विश्वासीहरू हामी धेरै पाउँछौँ प्रिय मित्रहरू। तर त्यो सहनको लागि परमेश्वरले भन्नुभएको छ, निरन्तर चाहिँ प्रार्थना गर, ती दुःख कष्ट सह अहिले, पछि गएर मैले चाहिँ तिमीहरूलाई चाहिँ सफलता दिनेछु भनेर चाहिँ भन्नुभएको छ। त्यस कारणले हामीले 2 तिमोथी 3:12 पदमा हेऱ्यौँ भने पनि पाउँदछौँ, त्यहाँ ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना के सतावटमा पर्ने नै छन्। आमेन। आज तपाईँ अनि म चाहिँ ख्रीष्टको खातिर चाहिँ आज हामी भक्ति साथ एउटा परमेश्वरमा चाहिँ समर्पित भएर चाहिँ जीवन बिताउँदैछौँ भने आज तपाईँ अनि मैले चाहिँ सतावट चाहिँ भोग्नै पर्छ, दुःख कष्ट चाहिँ भोग्नै पर्छ प्रिय मित्रहरू। किनकि सत्यको बाटो चाहिँ कसैले पनि मन पराउँदैन, जसलाई पनि छिटो पुग्न मन लाग्छ, छिटो खान मन लाग्छ, तर हामी चाहिँ बिस्तारै चाहिँ हामी जान चाहन्नौँ। त्यसकारण चाहिँ हामी असल भक्ति साथ चाहिँ हामी जीवन बिताउँदैछौँ भने हामीलाई विरोधका कुराहरू, सतावटका कुराहरू, समस्याका कुराहरू आउँछ, तर चाहिँ हामी चाहिँ सतावटमा चाहिँ हामी चाहिँ दुःख कष्टमा चाहिँ हामी अडिग रहनु आवश्यकता छ प्रिय मित्रहरू। अडिग रह्यौँ भने हामीले हामीमा भएका हरेक कुराहरूबाट चाहिँ हामीले विजय पाउन सक्छौँ। हामीले विचार गर्दै गर्दा कतिपटक चाहिँ हामीले झुट बोल्ने ठाउँमा हामीले कति मानिसहरूले भन्छन् यो बोल्ने ठाउँमा चाहिँ यो फलानु फलानु बोल्दैन, झुट कुराहरू बोल्दैन भनेर। हामीले ती कुराहरू बोलेनौँ भने उसले हामीलाई मन पराउँछ? मन पराउँदैन। तर हामी झुट कुराहरू बोल्यौँ भने उसले मन पराउँछ। आज झुट नबोल्दा चाहिँ आज हाम्रो जीवनमा चाहिँ कतिपटक चाहिँ वचनका कुराहरू हामीले चाहिँ उनीहरूले हेर्ने दृष्टिकोणहरू चाहिँ हामीले सहनुपर्छ। हामी गलत काम गर्दा चाहिँ हामी कतिपटक चाहिँ नगर्दाखेरि गलत काम चाहिँ हामी साथीहरूबाट टाढा हुनुपर्छ। हाम्रो जवानहरू कतिपटक साथीले चुरोट खाइदियो भन्छ, खाइदिनु भयो भने उसले आहा मसँग मिल्ने साथी भनेर के गर्छ, तपाईँहरूलाई माया गर्छ। तर तपाईँहरूले उसको सङ्गतमा हिँड्नु भएन भने तपाईँलाई उसले के गर्छ, छोडिदिन्छ, तपाईँसँगको सङ्गत नै उसले त्यागिदिन्छ प्रिय मित्रहरू। तर त्यस्ता दुःख कष्ट अथवा गलत काम नगर्दा चाहिँ हामीलाई साथीहरूले छोड्न सक्छ। कतिपटक चाहिँ हामी चर्चमा चाहिँ चर्चको काममा चाहिँ हामी सक्रिय हुँदाखेरि चाहिँ हामीलाई विभिन्न किसिमका चाहिँ आलोचनाहरू पनि सहनुपर्छ। चर्चको काममा चाहिँ हामी सहभागिता हुँदाखेरि, तर पनि हामी चाहिँ ती आलोचनाहरू, ती सतावटहरू चाहिँ, त्यो दुःखहरू चाहिँ सह्यौँ भने परमेश्वरले चाहिँ हामीलाई चाहिँ ख्रीष्टको खातिर चाहिँ हामीले दुःख कष्ट सह्यौँ भने त्यो अनुग्रह चाहिँ परमेश्वरले हामीमाथि राखिदिनु हुनेछ प्रिय मित्रहरू। त्यस कारणले परमेश्वरले भन्नुभएको छ, धार्मिकताको कारण चाहिँ सताएकाहरू धन्यका हुन् भनेर। मत्ती 5:10 र 11 पदमा भन्नुभएको छ, धार्मिकताको कारणले सताएकाहरू धन्यका हुन्, किनकि स्वर्गको राज्य तिनीहरूको हो। आमेन। आज तपाईँ अनि म चाहिँ सताइँदैछौँ, दुःख कष्टमा छौँ, हामीलाई चाहिँ केही कुराहरूले पेलिरहेको छ भने आज तपाईँ अनि म चाहिँ धन्यका व्यक्तिहरू हौँ। धन्यका शब्द चाहिँ त्यहाँ किन भन्नुभएको छ? किनकि परमेश्वर चाहिँ आज तपाईँ अनि मसँग चाहिँ हुनुहुन्छ प्रिय मित्रहरू। त्यस कारणले स्वर्गको राज्य चाहिँ आज तपाईँ अनि मेरो हो। जुन इनाम चाहिँ हामीले स्वर्गमा राखेका छौँ या छैनौँ, आज त्यो इनाम पाउनको लागि तपाईँ अनि म चाहिँ ख्रीष्टको खातिर चाहिँ शरीरमा भएको कारणले यो संसारमा चाहिँ तपाईँ अनि मैले चाहिँ विभिन्न किसिमका दुःख अनि कष्ट अनि सतावट चाहिँ तपाईँ अनि मैले चाहिँ सहनु पर्दछ प्रिय मित्रहरू। जब हामी चाहिँ उदाहरणको लागि स्तिफनस भन्ने एउटा व्यक्ति बाइबलको सुन्नुहुन्छ, नाम सुन्नु भएको छ कि भर्खरै सुन्नुभयो? स्तिफनस भन्ने व्यक्ति हामी प्रेरित अध्यायमा हामी पाउँदछौँ। प्रेरितको 6 देखि लिएर हामी लगत्तै 7-8 अध्यायसम्म हामीले अगाडि पढ्दै गयौँ भने त्यहाँ पाउँदछौँ। जब चाहिँ स्तिफनस भन्ने व्यक्ति चाहिँ चर्चको कार्यमा चाहिँ तीव्र रूपमा चाहिँ उनी लागिरहेको हामी पाउँदछौँ। अनि त्यस समयमा चाहिँ प्रेरितहरूलाई चाहिँ त्यहाँ धेरै कामको चाहिँ त्यहाँ प्रेरितको समयमा चाहिँ प्रेरितहरूलाई चाहिँ धेरै कामको चाहिँ प्रेसर भएको कारणले त्यस समयमा चाहिँ एउटा असल अनि परमेश्वरमा विश्वासयोग्य व्यक्ति चुन्दै गर्दाखेरि चाहिँ स्तिफनस चाहिँ त्यहाँ एउटा छनौटमा पर्छन्। अनि स्तिफनसलाई त्यहाँ चाहिँ चुनिन्छ। अनि चुनिसकेपछि चाहिँ अनि उनीले चाहिँ त्यहाँ अनि विश्वासमा पवित्र आत्मामा रहेर मण्डलीप्रति चाहिँ राम्रो काम चाहिँ निरन्तर रूपमा गइरहेको कुराहरू हामी पाउँदछौँ। अनि त्यो गइरहँदाखेरि चाहिँ त्यो कुराहरू देखेर चाहिँ धार्मिक मानिसहरूले, अरू मानिसहरूले चाहिँ पछाडिबाट चाहिँ उसलाई चाहिँ मण्डलीको काममा चाहिँ विश्वासमा अनि परमेश्वरको काममा चाहिँ अलिकति पछाडि रहन चाहिँ आज्ञा गर्छन्। तर चाहिँ त्यहाँ स्तिफनसले चाहिँ मानिरहेका हुँदैनन्। तर परमेश्वरको सत्यलाई चाहिँ उनले प्रचार प्रसारण चाहिँ परमेश्वरको वचनलाई चाहिँ प्रचार प्रसारण गरिरहेका कुराहरू हामी पाउँदछौँ। अनि त्यस सन्दर्भमा चाहिँ स्तिफनसलाई चाहिँ त्यहाँ अनि झुटो आरोप लगाइकन चाहिँ त्यहाँ ढुङ्गाले हान्ने सतावटको कुराहरू हामी पाउँदछौँ प्रिय मित्रहरू। घर गएर पढ्नुहोला। जब ती सतावटमा पनि स्तिफनसलाई त्यो ढुङ्गा हान्दै गर्दाखेरि चाहिँ त्यो मेरो लागि चाहिँ त्यो केही पनि होइन भनेर चाहिँ त्यहाँ भनिएको कुराहरू हामी पाउँदछौँ। अझ त्यो सहेर चाहिँ उनले चाहिँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ स्तिफनसले चाहिँ त्यहाँ अझै आफ्नो चाहिँ आश्चर्य कामहरू, परमेश्वरको वचनलाई चाहिँ अझ बुद्धिका साथ चाहिँ घोषणा गर्दै अनि मानिसहरूले गरेको विरोधलाई चाहिँ त्यहाँ केही पनि नठानी चाहिँ परमेश्वरको सामु चाहिँ अडिग रहेका छन्। पछि चाहिँ उनीहरूको विरोधमा उठ्ने मानिसहरू चाहिँ स्तिफनसको चाहिँ परमेश्वरप्रतिको विश्वास, त्यो लगाव देखेर चाहिँ उनीहरू नै आफै चाहिँ त्यहाँ पछाडि हटेको कुराहरू हामी पाउँदछौँ। आज जब चाहिँ सत्यलाई चाहिँ हराउन सकिँदैन, तब मानिसहरूले के गर्छन्, झुटका कुराहरू चाहिँ उसलाई बोल्दछन्। जब स्तिफनसलाई चाहिँ हराउन सकेका थिएनन्, स्तिफनसको विरुद्धमा चाहिँ नराम्रो कुराहरू फैलाएर उनलाई चाहिँ ढुङ्गा हान्ने, उनको विरुद्धमा चाहिँ नराम्रो काम गर्ने कुराहरू चाहिँ त्यहाँ गरेको कुराहरू हामी पाउँदछौँ। तर त्यो कुराहरू हामी पाउँछौँ भने त्यहाँ चाहिँ परमेश्वरले चाहिँ अनि पछि गएर चाहिँ स्तिफनसलाई चाहिँ एउटा अनुग्रह, एउटा महिमाको खातिर चाहिँ त्यहाँ प्रयोग गर्नुभएको छ। उनले चाहिँ पछि गएर त्यो दुःख कष्टको खातिर पनि विजय पाएको कुराहरू हामी पाउँदछौँ। आज तपाईँ अनि मैले चाहिँ सतावटमा हुन्छौँ, विभिन्न किसिमका समस्या सतावट हुँदाखेरि तपाईँ अनि मैले चाहिँ सहनुपर्छ। जसरी स्तिफनसले चाहिँ ढुङ्गा हान्दै गर्दाखेरि उनलाई कति चोट लागेको थियो होला, दुखेको थियो होला, तर पनि उनले चाहिँ परमेश्वरको खातिर चाहिँ दुःख कष्ट सहेर केही पनि मानेका छैनन्। आज तपाईँ अनि मैले चाहिँ विश्वास गर्दै गर्दा हामी एकल विश्वासी छौँ भने हामीलाई विभिन्न किसिमका दुःख कष्ट सतावट आउँछ, त्यसमा पनि चाहिँ हामी स्थिर रह्यौँ भने तपाईँ अनि मैले चाहिँ पछि गएर चाहिँ विजय पाउनेछौँ प्रिय मित्रहरू। त्यस कारणले तपाईँ अनि मैले चाहिँ यी कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्दछ। अनि तपाईँ अनि मैले चाहिँ ख्रीष्टको खातिर के गर्नुपर्छ? दुःख कष्ट चाहिँ सहनुपर्छ। तयार हुनुहुन्छ? अनि दोस्रो नम्बरमा दुःखले चाहिँ विश्वासलाई चाहिँ अझ बलियो बनाउँछ। जब तपाईँ अनि म चाहिँ दुःख सहँदै जान्छौँ भने अझै तपाईँ अनि म चाहिँ विश्वासमा चाहिँ बलियो हुँदै चाहिँ गइरहेका हुन्छौँ। किनकि दुःखमा हुँदै गर्दाखेरि चाहिँ हामीलाई कठिन हुँदैन। विश्वासलाई पक्रिराख्यौँ भने मात्रै दुःखलाई चाहिँ तपाईँ अनि मैले चाहिँ के गर्छौँ? सामना गर्न सक्छौँ। त्यो गर्यौँ भने तपाईँ अनि मैले चाहिँ विश्वासलाई चाहिँ बलियो बनाउन सक्छौँ प्रिय मित्रहरू। आज याकुबको पुस्तकमा हामी पाउँछौँ, हे मेरा भाइ हो, अनि त्यहाँ जब तिमीहरू विभिन्न किसिमका परीक्षाहरूमा पर्छौ, त्यसलाई पूर्ण आनन्दको कुरा सम्झ, किनकि तिमीहरूको विश्वासको जाँचले चाहिँ धैर्य उत्पन्न गराउँछ भनेर त्यहाँ चाहिँ भनिएको छ याकुबको 1 अध्यायमा। आज तपाईँ अनि मैले चाहिँ विभिन्न किसिमका चाहिँ परीक्षामा दुःख कष्ट सतावटमा हुँदाखेरि चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ विश्वासले चाहिँ धैर्यतासँग चाहिँ काम गर्यो भने हामीले चाहिँ ती कुराहरूलाई चाहिँ सफलता चाहिँ तपाईँ अनि मैले चाहिँ पाउन सक्छौँ भनेर चाहिँ त्यहाँ भनिएको छ। आज मानिसलाई चाहिँ हामी मानसीय स्वभावमा भएको कारणले हामीलाई जो कोहीलाई पनि हामीलाई दुःख कष्ट सतावट पीडामा भएर चाहिँ गइरहेको तपाईँ अनि मलाई चाहिँ मन पर्दैन। मन पर्छ? पर्दैन। हामी के चाहन्छौँ? हामी सुख चाहन्छौँ। हामी चाहिँ कहिल्यै पनि चाहिँ मेरो जीवनमा चाहिँ दुःख नआएको होस् भन्ने हामी चाहन्छौँ। हामी कतिजना प्रार्थना पनि गर्छौँ होला, प्रभु मलाई केही पनि दुःख नआओस्, म बिरामी नहो, म खाँचो अभावमा नपरौँ भनेर प्रार्थना गर्नुभएको छ? गर्छौँ? तर पनि केमा पर्छौँ? दुःखमा, बिरामीमा, खाँचो अभावमा परेर हामी गइरहेका हुन्छौँ। यो के हो? एउटा परीक्षा हो प्रिय मित्रहरू। जब यी कुराहरूमा तपाईँ अनि म चाहिँ दुःख कष्ट अभावमा पनि हामी अडिग रहन्छौँ, परमेश्वरसँग हामी भरोसा गर्छौँ भने तपाईँ अनि मैले चाहिँ सफलता पाउँछौँ प्रिय मित्रहरू। मैले एकजनाको वचन सुन्दै थिएँ, उहाँले भन्नुभएको थियो, मैले कहिल्यै चाहिँ दुःख कष्ट सतावट चाहिँ मेरो जीवनमा नआओस् भनेर मैले प्रार्थना गर्दैन भन्नुहुन्छ। मैले त्यो शब्दलाई चाहिँ मैले विचार गरेँ, किनकि हामी दुःख कष्ट सतावट चाहिँ हाम्रो जीवनमा आएन भने हामी के हुन्छौँ? हामी छाडा हुन्छौँ। हामी परमेश्वरको नजिक चाहिँ हामी जाँदैनौँ प्रिय मित्रहरू। जब तपाईँ अनि मेरो जीवनमा चाहिँ दुःख कष्ट सतावट रोग बिरामी आउँछ तब के गर्छौँ? परमेश्वरलाई पुकार्छौँ भनेर चाहिँ उहाँले चाहिँ वचन बाँड्नु भएको थियो। मैले धेरै त्यो शब्दलाई चाहिँ निहालेँ। साँच्चै नै हामी चाहिँ सुखमा भयौँ भने हामी परमेश्वरलाई कहिले पनि सम्झँदैनौँ होला। जब हामी दुःखमा हुन्छ हामीलाई सानो चोट लाग्छ, हे प्रभु मलाई सहायता गर्नुहोस्। तर सुखमा हुन्छ है, हामी खान्छौँ, मजा आन्छौँ, हामी मोज मजा गर्छौँ भने हामी परमेश्वरलाई जो कोहीले पनि हामीले सम्झँदैनौँ। हामी यहाँ अहिले पनि जो जति हामी परमेश्वरलाई विश्वास गरेका छौँ, हामी दुःख भोगेर नै हामीले विश्वास गरेका छौँ। हामी कतिजना बिरामी भएर परमेश्वरलाई पाएका छौँ, कतिजना आफू बिरामी भएर, कतिजना चाहिँ आफ्नो श्रीमान बिरामी भएर, कतिजना चाहिँ आफ्नो छोराछोरी बिरामी भएर, कतिजना चाहिँ हामीले मागेका कुराहरू चाहिँ नपाएका हुँदाखेरि चाहिँ परमेश्वरलाई विश्वास गरेर पाएका कारणले चाहिँ हामी विश्वास गरेका छौँ। के कोही हुनुहुन्छ परमेश्वरमा चाहिँ मैले संसारमा हुँदाखेरि म रमाएर, ममा प्रशस्तता भएर, म खाँचो अभावमा नपरेर विश्वास गरेको आज कोही पनि छैन प्रिय मित्रहरू। आज तपाईँ अनि मैले चाहिँ प्राय हेऱ्यौँ भने तपाईँ अनि म जो कोही पनि हामी बिरामी खाँचो अभावमा परेर नै परमेश्वरलाई चाहिँ हामीले विश्वास गरेका हुन्छौँ, परमेश्वरलाई चाहिँ हामीले पाएका हुन्छौँ। त्यस कारणले आज त्यो दुःख कष्ट सतावटमा पनि हामीले विश्वासलाई चाहिँ अझै बढाउनु आवश्यकता छ प्रिय मित्रहरू। त्यस कारणले जसरी चाहिँ विद्यार्थी चाहिँ परीक्षा बिना चाहिँ के हुन्छ, अगाडि बढ्न सक्दैन, बढ्छ त परीक्षा बिना अगाडि बढ्न चाहिँ सक्दैन। जब हामी सैनिकलाई हेर्छौँ, ऊ तालिम बिना अगाडि जान्छ? जाँदैन। जब उसलाई तालिममा लगिन्छ, ऊ सफल भयो भने मात्रै ऊ अगाडि जान्छ। आज त्यस्तै गरी तपाईँ अनि म पनि दुःख अनि कष्ट अनि सतावटमा पनि विश्वासमा चाहिँ अडिग रह्यौँ भने तपाईँ अनि म चाहिँ अगाडि बढ्छौँ। अझै परमेश्वरलाई अगाडि राखिकन हामी चाहिँ अगाडि बढ्ने विश्वासी चाहिँ हुन्छौँ। त्यसकारण आउने दिनहरूमा तपाईँ अनि म चाहिँ दुःखले चाहिँ विश्वासलाई चाहिँ अझै बलियो बनाइकन चाहिँ तपाईँ अनि म चाहिँ हिँड्नु आवश्यकता छ प्रिय मित्रहरू। अनि अर्को नम्बरमा छ ख्रीष्टको खातिर सहेको दुःखको चाहिँ इनाम चाहिँ तपाईँ अनि मैले पाउँछौँ। जब ख्रीष्टको खातिर चाहिँ तपाईँ अनि मैले दुःख भोग्छौँ, त्यो इनाम चाहिँ तपाईँ अनि मैले कहाँ पाउँछौँ? स्वर्गमा पाउँछौँ प्रिय मित्रहरू। अनि त्यो इनामलाई चाहिँ हामीले हेरिकन चाहिँ तपाईँ अनि मैले चाहिँ संसारमा चाहिँ विभिन्न किसिमका चाहिँ दुःख कष्ट चाहिँ सहनु आवश्यकता छ। किनकि अहिलेको दुःख भविष्यको लागि चाहिँ हामीलाई कतिपटक चिन्तादायक हुन्छ, कतिपटक चाहिँ हामीलाई पीडादायक हुन्छ, कतिपटक चाहिँ हामीलाई जिउन मन लाग्दैन। तर स्वर्गको इनामलाई हेरिकन हामी चाहिँ जिउँछौँ भने, दुःख कष्ट सहन्छौँ भने परमेश्वरले तपाईँ अनि मलाई चाहिँ के दिनुहुनेछ? आशिष दिनुहुनेछ, त्यो इनाम चाहिँ दिनुहुनेछ। त्यसकारण हामी संसारमा हुँदाखेरि तपाईँ अनि मैले के गर्नु पर्यो? दुःख सहनु पर्यो, अभाव सहनु पर्यो, सतावट सहनु पर्यो, कतिको भनाइ सहनु पर्यो। यी विभिन्न कुराहरू चाहिँ तपाईँ अनि मैले चाहिँ सहँदै चाहिँ जानु पर्यो प्रिय मित्रहरू, किनकि त्यसले चाहिँ तपाईँ अनि मलाई चाहिँ आशिष दिन्छ प्रिय मित्रहरू। त्यस कारणले तपाईँ अनि मैले चाहिँ दुःख कष्ट सतावटमा पनि स्थिर रहनु पर्दछ, किनकि ख्रीष्टको पछि लाग्दा दुःख आउँछ भनेर मैले पहिलो नम्बरमा भनेको थिएँ। अनि दोस्रो नम्बरमा मैले भनेको थिएँ, दुःखले चाहिँ विश्वासलाई चाहिँ बलियो बनाउँछ। जब तपाईँ अनि म चाहिँ दुःखमा हुन्छौँ तब त्यो दुःखले चाहिँ विश्वासमा अझै बलियो हुनलाई तपाईँ अनि मलाई चाहिँ सहायता गर्छ। अनि ख्रीष्टको खातिर चाहिँ तपाईँ अनि मैले चाहिँ सहेको दुःखको इनाम चाहिँ अन्तमा तपाईँ अनि मैले चाहिँ पाउनेछौँ। आज तपाईँ अनि मैले चाहिँ यी कुराहरूलाई चाहिँ विचार गरेर तपाईँ अनि म चाहिँ परमेश्वरको खातिर चाहिँ तपाईँ अनि मैले चाहिँ दुःख भोग्नु आवश्यकता छ प्रिय मित्रहरू। तयार हुनुहुन्छ के हुनुहुन्न? हामी तयार हुनुपर्छ। त्यस कारणले जे हुन्छ असलै हुन्छ, चिन्ता नगरौँ, प्रार्थनामा चाहिँ निरन्तर लागौँ र नदगुरौँ, बिस्तारै हिँडौँ।
छोटो पाइला फालेर हिँड्यौँ भने हामी अन्तसम्मको त्यो इनामलाईमा पुग्न सक्छौँ। जब हामी दगुर्छौँ, छिटो पुग्ने प्रयास गर्छौँ, हामी लड्छौँ प्रिय मित्रहरू, माथि गए तापनि हामी फेरि तल नै हामी खस्किन्छौँ। त्यस कारणले आज तपाईँ अनि म बिस्तारै हिँडौँ, त्यो दुःख कष्ट सहौँ अनि त्यो इनामलाई चाहिँ पाउने व्यक्ति चाहिँ बन्नु आवश्यकता छ। आज म मात्रै बनेर हुँदैन, हामी मण्डलीमा भएका सब विश्वासी चाहिँ त्यो इनाम पाउने चाहिँ हुनु आवश्यकता छ प्रिय मित्रहरू। किनकि परमेश्वरले भन्नुभएको छ, ख्रीष्टको खातिर चाहिँ तिमीहरूलाई दुःख कष्ट सतावट चाहिँ हुनेछ, र स्थिर रहो, सामना गर भनेर चाहिँ परमेश्वरको वचनले आज तपाईँ अनि मलाई चाहिँ के गरेको छ, सिकाएको छ प्रिय मित्रहरू। त्यस कारणले आज तपाईँ अनि मैले चाहिँ हामी आफैले आफैले चाहिँ सोच्नुपर्छ कि दुःख आउँदा म विश्वासमा बलियो छु भनेर प्रश्न तपाईँ अनि मैले चाहिँ आफैले आफैलाई सोचौँ। तर सोचौँ अनि दुःख आउँदामा विश्वासमा बलियो छु, समस्या आउँदामा परमेश्वरबाट टाढा जान्छु कि अझै परमेश्वरको नजिक चाहिँ गइरहेको छु, म ख्रीष्टको लागि चाहिँ दुःख सहन के तयार छु त भनेर तपाईँ अनि मैले चाहिँ विचार गर्नुपर्ने कुराहरू कि ख्रीष्टको खातिर चाहिँ म दुःख सहन तयार छु। आज क्रिस्चियन जीवन चाहिँ सजिलो नहुन सक्छ, तर त्यो चाहिँ एउटा महिमामा जाने एउटा चाहिँ बाटो हो प्रिय मित्रहरू। सजिलो छैन, तर पनि ख्रीष्टको खातिर बगेको आँसु चाहिँ परमेश्वरले चाहिँ तपाईँ अनि मेरो आँसु बगेको आँसु चाहिँ परमेश्वरले देख्नुहुन्छ त। अनि त्यस कारणले चाहिँ हामी लास्टमा अन्तिम चुनौती यही दिन चाहन्छु, हामी केवल आशिष खोज्ने विश्वासी होइन, हामी केवल चाहिँ आशिष खोज्ने विश्वासी होइन, तर ख्रीष्टको खातिर चाहिँ दृढ भएर चाहिँ दुःख सहने विश्वासी चाहिँ हुनु आवश्यकता छ। आमेन। तयार हुनुहुन्छ? आजको चुनौती यही छ, हामी चाहिँ आशिष खोज्ने विश्वासी होइन, तर ख्रीष्टको खातिर चाहिँ दृढ भएर चाहिँ दुःख सहने विश्वासी हौ। आमेन। हुन्छ, परमेश्वरले तपाईँ अनि मलाई चाहिँ आशिष दिनुभएको होस्। आजको यो छोटो वचनलाई म यही राख्न चाहन्छु। अगाडिको समयमा हाम्रो आदरणीय गुरुबालाई दिन चाहन्छु।